हेलो हेलो हेलो, जय मसीह यहाँहरू सबैलाई स्वागत छ हिस्टोरिकल थियोलोजीको एपिसोड नम्बर 5 मा। र आज हामी कुरा गर्न जाँदैछौँ अपोस्टलिक फादर्स भन्ने यो सब्जेक्टमा। र आशा गर्न चाहँदछु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला र परमेश्वरको कृपा र प्रभुको अनुग्रहको कारणले गर्दाखेरि यो नयाँ एपिसोड मैले फेरि यहाँहरूको माझमा लिएर आउन सकेको छु। र मलाई सपोर्ट गरिदिनु भएको लागि धन्यवाद र अझै थप सहायता गरिदिनुहोस् भन्ने अपेक्षा म राख्दछु। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ र यो पहिलोचोटि मेरो यो अडियो पडकास्टलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ भनेदेखि भाग नम्बर 1 देखि नै यहाँहरूले सुन्न सक्नुहुन्छ र सुन्नुहोस् भन्ने पनि म तपाईँहरूलाई सजेस्ट गर्न चाहँदछु, किनकि अगाडिबाटै क्रमबद्ध रूपमा क्रमशःमा तपाईँहरूले हेर्दै जानुभएछ अथवा सुन्दै जानुभएछ भनेदेखि चाहिँ तपाईँहरूले बुझ्दै जानुहुन्छ। र आज हामी एपिसोड नम्बर 5 मा छौँ र आज हामी अपोस्टलिक फादर्स अथवा प्रेरितीय पिताहरूको विषयमा चाहिँ कुरा गर्न चाहिँ जाँदैछौँ है त। ल सुरु गरौँ। अपोस्टलिक फादर्सहरू भनेको चाहिँ अपोस्टल्सहरूको फादर चाहिँ होइन है, यसरी चाहिँ नबुझ्नु होला। अपोस्टलिक फादर्सहरू भनेको चाहिँ प्रेरितीय पिता भनेर भनिन्छ। उनीहरूलाई वास्तवमा भन्ने हो भनेदेखि चाहिँ हामीले बुझ्दाखेरि अपोस्टल्सहरूको सक्सेसर्स भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अथवा प्रभु येशू ख्रिस्टले आफ्नो अर्थली मिनिस्ट्री उहाँले सुरु गर्नुभयो अनि स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले आफ्नो जम्मै मिनिस्ट्रीको जिम्मा आफ्नो 12जना चेलाहरूलाई उहाँले दिनुभयो। अनि 12जना चेलाहरूको पनि अब उनीहरूको मृत्यु भइसके पछाडि परमेश्वरको पुत्र येशू ख्रिस्टको अर्थली पृथ्वीमा भएको त्यो सेवाकाईलाई अगाडि लैजाने काम चाहिँ यो अपोस्टलिक फादर्सहरूले गरे। त्यही भएर हामी उनीहरूलाई अपोस्टल्सहरूको सक्सेसर्स अथवा अपोस्टलिक फादर्स, प्रेरितीय पिताहरू भनेर भन्दछौँ। सरल भाषामा बुझ्दाखेरि चाहिँ यस्तो छ। र अपोस्टलिक फादर्सहरूको विषयमा भन्दै जाँदाखेरि त्योभन्दा अगाडि अलिकति छोटो विस्तृत मात्रामा यो ब्रिफली चाहिँ हामी चाहिँ येशू ख्रिस्टका 12 चेलाहरूको मृत्यु कसरी भयो भन्ने विषयमा पनि अलिकति जानिराखौँ है त। र कतिजनालाई थाहा छ पनि र तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि यो तपाईँहरूको लागि नयाँ विषय हुन पनि सक्दछ है। र थाहा छ भनेदेखि पनि अझै तपाईँहरूलाई त्यो रिमाइन्ड हुन नि सक्दछ, फेरि रिफ्रेस रिभिजन हुन नि सक्दछ। थाहा छैन भनेदेखि ओहो भन्ने जस्तो हुन नि सक्दछ है त। 12जना चेलाहरू अथवा 12 अपोसल्स डिसाइपल्सहरूको मृत्यु कसरी भयो त भन्दाखेरि म तपाईँहरूलाई भन्दै जानेछु। न्यू टेस्टामेन्टमा यसको विषयमा कहीँ कतै पनि लेखिएको त छैन, तर अब यहाँ के हुँदै जान्छ भन्दाखेरि वर्ल्डमा चाहिँ अब धेरै प्रकारको चाहिँ एभिडेन्सहरू हुन्छ होइन। अहिलेको संसार चाहिँ अब साइन्टिफिक एभिडेन्सले चलिरहेको छ नि त। साइन्टिफिक एभिडेन्सले चलिरहेको छ, तर साइन्टिफिक एभिडेन्स मात्र नै चाहिँ एभिडेन्स चाहिँ होइन, अल्टिमेट एभिडेन्स चाहिँ होइन। अर्को एउटा एभिडेन्स पनि छ जसलाई हामी हिस्टोरिक एभिडेन्स भनेर भन्दछौँ होइन। जस्तै अब अब्राहम लिङ्कन एक समयमा इतिहासमा चाहिँ उनी चाहिँ एक चाहिँ हिस्टोरिक एकजना मान्छे हुन् भनेर साइन्टिफिकली कसरी प्रुभ गर्ने होइन। त्यस्तोहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, हिस्टोरिकली प्रुभ गर्न सकिन्छ। सोक्रेटिस, प्लेटो, उनीहरूलाई कसरी साइन्टिफिकली प्रुभ गर्ने, जिजस क्राइस्ट होइन। हिस्टोरिक एभिडेन्सहरूले नै चाहिँ ती कुराहरूलाई चाहिँ पुरा गर्दै जान्छ, एभिडेन्स चाहिँ दिँदै जान्छ। त्यसरी नै यो चर्च ट्रेडिसन, मण्डलीका त्यो परम्पराहरू भनेर चाहिँ भनिन्छ। अब यो परम्परा भन्ने शब्द अलिकति ठ्याक्कै नसुहाउला, तर चर्च ट्रेडिसन्सहरूले एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनलाई चाहिँ पास आउट गर्दै गएका कुराहरू आई विटनेसेसहरूले चाहिँ I witness नभएका मान्छेहरूलाई चाहिँ मेसेज चाहिँ कन्भे गर्दै एउटा पुस्ताले अर्को पुस्तालाई दिँदै गरेको विवरणहरूमध्येमा चाहिँ यो 12 एपोस्टल्स अथवा चाहिँ 12जना प्रेरितहरू, येशू ख्रिस्टका 12 चेलाहरूको मृत्यु चाहिँ यो तरिकाले भयो भनेर चाहिँ भन्दै जाँदछ। नयाँ करारमा यसको केही कुरा पनि उल्लेख छैन, तर नयाँ करार पछाडि हामीले विश्वास गर्ने कुरा भनेको चाहिँ चर्च ट्रेडिसन हो र यो मण्डलीको परम्पराले चाहिँ के भन्दै जान्छ त भन्ने कुरा चाहिँ हो। र यो चर्च ट्रेडिसनले जे कुराहरू भन्दै जान्छ हामी सम्भवतः त्यसलाई चाहिँ धेरै जस्तो कुराहरूलाई चाहिँ हामी चाहिँ मान्दै जान्छौँ। ल, अपोस्टलिक फादर्सहरूको कुरो गर्नुभन्दा अगाडि यो अपोस्टल्सहरूकै डेथको विषयमै कुरा गर्दाखेरि नम्बर 1 मा जाउँ। पत्रुस, जसको नाम चाहिँ अब साइमन पिटर भनेर नि भनिन्छ, सिमोन पत्रुस भनेर, उनलाई चाहिँ यो 64 इस्वी सम्बततिर रोमको चाहिँ एकजना चाहिँ त्यहाँ सम्राट छन्, एम्पेरर छन्, नेरो भन्ने चाहिँ छन्। नेरोले चाहिँ उनलाई चाहिँ क्रुसमा चाहिँ सुल्टोवाला होइन कि अपसाइड डाउन उल्टोवाला। अब हामीले चाहिँ देख्छौँ होइन, जिजस क्राइस्टको क्रस देख्दा चाहिँ हामीले टी जस्तो चाहिँ देख्छौँ, त्यस्तोवालामा होइन कि उल्टोवाला अपसाइड डाउनमा चाहिँ झुन्डाएर चाहिँ मारेको भनेर चाहिँ विश्वास छ है त। उनी त्यसरी चाहिँ मरे भन्ने चाहिँ चलन छ। र उनले यो गरी माग्नलाई चाहिँ उनी आफैले नै भने, किनकि भन्दाखेरि उनले यसरी भने कि म येशू ख्रिस्टकै हालतमा, अथवा उनले चाहिँ के भने भन्दाखेरि येशू ख्रिस्ट जसरी नै मर्नको निम्ति म त्यतिसम्मको नि योग्य छुइनँ, त्यही भएको कारणले गर्दाखेरि मलाई सिधा होइन, मलाई उल्टो गरेर म यसरी मर्न चाहन्छु भनेर उनले रोमी सम्राटसँग उनले चाहिँ विस मागे र उनलाई झुन्डाउँदाखेरि उल्ट्याइएर चाहिँ के गर्यो, उनको क्रुसलाई चाहिँ उल्टाएर झुन्डाएर चाहिँ उनलाई चाहिँ मारियो भनेर चाहिँ हामी चाहिँ विश्वास गर्दछौँ। चर्च ट्रेडिसनले त्यसरी नै भन्दछ। अर्को चेला छ नम्बर 2 मा आन्द्रियास भनेर अथवा एन्ड्रयू भनेर भन्दछौँ। उनी चाहिँ एक्स सेपवाला चाहिँ क्रसमा चाहिँ उनी चाहिँ ग्रिसको चाहिँ पाट्रास अथवा पेट्रास भन्ने ठाउँमा चाहिँ, पाट्रास भन्ने ठाउँमा चाहिँ उनको चाहिँ मृत्यु भएको भन्ने चाहिँ विश्वास छ। र उनले चाहिँ एउटा उनको मृत्युको समयमा पनि एउटा रोचक कुरा के छ भन्दाखेरि उनी चाहिँ क्रुसमा झुन्डी नै रहेको थिए। क्रुसमा झुन्डाइसके पछाडि पनि 2 दिनसम्म पनि उनी चाहिँ त्यो क्रुसमा चाहिँ झुन्डेको अवस्थामा नै थिए है। अनि झुन्डेको अवस्थामा पनि क्रुसमा झुन्डिराख्दाखेरि पनि जतिजनाले चाहिँ उनलाई चाहिँ कुर्न बसिरहेका थिए उनीहरूलाई चाहिँ येशू ख्रिस्टको विषयमा, परमेश्वरको राज्यको विषयमा उनले भन्न चाहिँ छोडेनन् र अन्तिम सास समय पनि उनले परमेश्वरको राज्यको विषयमा भनिराखे। र तपाईँहरूलाई थाहा होला कि नहोला, अब हामीले प्रायः जस्तो चाहिँ जिजसको फिल्म हेरेर अथवा येशू ख्रिस्टको विषयमा चाहिँ पढेको कारणले गर्दाखेरि क्रुसमा झुन्डायो अनि क्रुसमा झुन्डाए पछाडि केही समय पछाडि मान्छे मरिहाल्छ भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ त्यो किसिमको सोचाइ हुन सक्दछ, तर त्यस्तो चाहिँ होइन। इतिहासमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ रोमीहरूको क्रुसको मृत्यु, अब रोमीहरूले आफैले नै यो कुरा इन्भेन्ट गरेको त होइन, तर रोमीहरूभन्दा अगाडिका शासकहरूले पनि यो क्रुसको मृत्युलाई चाहिँ यो क्रसमा चाहिँ मान्छेलाई चाहिँ एक्जिक्युट गर्ने यो पनिसमेन्ट चाहिँ उनीहरूसँग पनि थियो। अनि रोमीहरूले चाहिँ त्यसलाई चाहिँ व्यापक मात्रामा चाहिँ गरे। अब यो क्रुसको मृत्यु चाहिँ यति साह्रो क्रूरवाला मृत्यु हो कि त्यहाँ चाहिँ जिउँदै मान्छेलाई चाहिँ के गरिन्छ, काठमा चाहिँ यो किल्लाको भरमा चाहिँ त्यहाँ चाहिँ झुन्डाइन्छ। अनि त्यो किल्ला चाहिँ फुत्केला कि भनेर धेरै जस्तो केसमा चाहिँ त्यसमा चाहिँ अब नट बोल्टु चाहिँ कसेर हुन्छ कि अब अथवा उनीहरूको लत्रिने हातमा चाहिँ उनीहरूले चाहिँ डोरीले पनि बाँधेर सास नजाउन्जेलसम्म पानी पानी भनेर प्याक प्याक परेर चाहिँ सास नजाउन्जेलसम्म नमरुन्जेलसम्म उनीहरूले चाहिँ झुन्डाइ चाहिँ राखिदिन्थे। अब कतिजना त एक हप्तासम्म नि बाँच्थे होइन, जति लामो चाहिँ त्यो क्रुसमा झुन्डेर चाहिँ बाँचिरह्यो, सास गएन, त्यो मान्छेलाई त्यति नै धेरै गाह्रो क्या, पानी छैन, खाना छैन, अनि क्रुसमा चाहिँ झुन्डिरहेछ, घाउ भइरहेछ। क्रुसको मृत्युको दर्दनाक एउटा इन्सिडेन्ट चाहिँ के हो त भन्दाखेरि यहाँ किल्लाले चाहिँ घोचेको हुन्छ हात र खुट्टामा, अनि त्यहाँबाट चाहिँ के गर्दै जान्छ त भन्दाखेरि तपाईँको अब घाउ भरिनको लागि त अब ब्लडमा चाहिँ अब त्यो प्लेटलेट्स भन्ने हुन्छ नि त, त्यसले चाहिँ त्यो रगतलाई चाहिँ रोक्नु पर्यो, त्यस पछाडि टिस्युजहरूले चाहिँ बिस्तारै कनेक्ट हुँदै जानु पर्यो, त्यसो हुँदै जानु पर्यो नि। तर त्यहाँ बिचमा चाहिँ फलाम भएको कारणले गर्दाखेरि चाहिँ त्यो मसल्सहरू चाहिँ जोइन हुन चाहिँ पाउँदैन, रगत रोकिन सक्दैन। अनि पुरै मात्रामा चाहिँ रगत चाहिँ ब्लड लस भइसके पछाडि चाहिँ पानी पानी भनेर चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ प्याक प्याक भएर चाहिँ मर्ने चाहिँ एउटा चाहिँ दर्दनाक किसिमको एउटा चाहिँ मृत्यु हो। र कतिजना चाहिँ एक हप्ता 12 दिन 13 दिनसम्म पनि उनीहरू चाहिँ बाँच्थे कि साह्रै यो के भनेर भन्छ यो हृदय नै छिया छिया हुने किसिमको प्रकारको चाहिँ मृत्यु चाहिँ क्रुसको मृत्यु हो। र यो एन्ड्रयू भन्ने, आन्द्रियास भन्ने चाहिँ येशू ख्रिस्टको चेला चाहिँ उनी चाहिँ एक्सवाला सेपमा चाहिँ टीवाला सेपमा होइन कि एक्सवाला सेपको क्रसमा चाहिँ उनीहरू चाहिँ झुन्डिए, 2 दिनसम्म झुन्डिए। र पत्रुसको दाई चाहिँ उनी चाहिँ के गरे त भन्दाखेरि त्यसरी चाहिँ उनी चाहिँ मरेको चाहिँ हामी चाहिँ देख्दछौँ। अर्को नम्बरको तेस्रो नम्बरमा छ जेम्स the greater भनेर भनिन्छ। हामीले जब्दीका छोरो याकुब भनेर पनि सुन्नुभएको छ होला, इङ्ग्लिसमा चाहिँ जेम्स the greater भनेर चाहिँ भनिन्छ। जेम्स the ग्रेटरको मृत्यु चाहिँ अब उनी चाहिँ टाउको काटेर चाहिँ यरुसलेममा मरेका हुन्। र जेम्स the ग्रेटरको चाहिँ के एउटा फेसिनेटिङ कुरा छ भन्दाखेरि उनी 12 प्रेरितहरूमा मृत्यु हुनेमा पहिलो नम्बरको चाहिँ चेला चाहिँ उनी हुन् येशू ख्रीष्टको चाहिँ। हामी यो कुरा प्रेरितको पुस्तक 12 अध्यायको 2 पदतिर पनि म तपाईँहरूलाई मेन्सन गरिदिन्छु, गएर हेर्नुहोला कि हेरोद अग्रिपा प्रथमले चाहिँ उनलाई चाहिँ के गरेका छन् त भन्दाखेरि करिब करिब 44 एडी मा चाहिँ उनलाई चाहिँ के भएको छ त भन्दाखेरि 44 एडीमा चाहिँ उनको चाहिँ टाउको काटिएर चाहिँ उनलाई चाहिँ मारिन्छ, जसको कारणले गर्दाखेरि ठुलो पर्सिक्युसन चाहिँ राइज हुन्छ अनि मान्छेहरू चाहिँ कतिजना चाहिँ हडबडाउँछन्, हतासिन्छन्, आफ्नो ठाउँहरू चाहिँ छोडेर, यरुसलेम छोडेर कतिजना चाहिँ भाग्छन्, त्यस्तो किसिमको कुराहरू चाहिँ हुँदछ। त्यही भएर जेम्स the greater चाहिँ को हुन् त? तरवारले उनको चाहिँ टाउको शिर चाहिँ काटियो र 12 प्रेरितहरू मध्येमा मर्नेमा प्रथम चाहिँ उनी चाहिँ हुन् र उनी चाहिँ हुन् ल है त। अर्को चाहिँ छ जन अथवा चाहिँ योहन्ना, सन अफ जेबिडी है त। हामीले चाहिँ अब जब्दी भनेर नि भन्दछौँ। जब्दीका छोरा योहन्ना चाहिँ अब हामीलाई थाहा छ, उनी चाहिँ अब पहिलो योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्ना, अनि त्यस पछाडि चाहिँ प्रकाशको पुस्तक र सुसमाचारको योहन्ना पनि लेख्ने चाहिँ उनी चाहिँ लेखक चाहिँ हुन्, येशू ख्रीष्टका चेला हुन्। र उनको विषयमा चाहिँ हेर्दाखेरि चाहिँ फेसिनेटिङ कुरा चाहिँ के छ भन्दाखेरि कालगतिले मर्ने चेला चाहिँ उनी एक्लै नै हुन् है। उनी चाहिँ सम्भवतः करिब 100 इस्वी सम्मतमा चाहिँ उनको चाहिँ मृत्यु भयो एफिससमा। र उनी चाहिँ पत्मोस भन्ने चाहिँ त्यो आइल्यान्डमा चाहिँ आइलमा चाहिँ उनलाई चाहिँ के गरियो त, बन्धक बनाएर चाहिँ उनलाई चाहिँ राखियो र त्यहाँ नै चाहिँ उनले चाहिँ परमेश्वरको प्रकाश चाहिँ उनले चाहिँ पाए। अनि त्यस पछाडि उनले प्रकाशित वाक्यहरूको पुस्तक चाहिँ उनले चाहिँ त्यहाँ गएर चाहिँ पाएको कुराहरू चाहिँ उनले चाहिँ लेखे भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। र फिलिप पाँचौँ नम्बरमा येशू ख्रीष्टका चेला फिलिप, यो मण्डली परम्पराले चाहिँ के भन्दछ त, मण्डली विश्वासले चाहिँ, ट्रेडिसनले चाहिँ के भन्दछ त भन्दाखेरि उनी चाहिँ हेरापोलिस भन्ने ठाउँमा चाहिँ, जुन चाहिँ अहिले मोडर्न डेको एउटा टर्की भन्ने चाहिँ देश छ, त्यो टर्की भन्ने देशमा करिब करिब 80 इस्वी सम्मतमा चाहिँ उनको चाहिँ क्रुसीकरणको माध्यमद्वारा चाहिँ उनको चाहिँ मृत्यु भयो, उनको सजाय चाहिँ त्यसरी चाहिँ दियो। र कतिले चाहिँ के पनि विश्वास गर्छन् भन्दाखेरि उनलाई पनि उल्टो नै झुन्डाइएको भनेर चाहिँ उनीहरू चाहिँ बुझ्दछन् है त। छैटौँ नम्बरमा बार्थोलोमियो अथवा चाहिँ नथानियल पनि भनेर चाहिँ उनलाई चाहिँ भनिन्छ। र उनलाई चाहिँ के गरियो भन्दाखेरि निकै नै दर्दनाक किसिमको चाहिँ मृत्यु चाहिँ उनको चाहिँ छ। मलाई चेलाहरूमध्येमा सबैभन्दा दर्दनाक किसिमको मृत्यु चाहिँ उनलाई नै दियो जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ। जिउँदो हुँदाखेरि नै बाँधेर के गरियो त भन्दाखेरि नथानियललाई उनको चाहिँ त्यो मान्छेको चाहिँ त्यो जिउँदै शरीरबाट चाहिँ उनको चाहिँ के गर्यो त भन्दाखेरि छाला चाहिँ काटियो कि, छाला निकालियो। छाला निकालिसके पछाडि पुरै जिउको छाला निकालिसके पछाडि अर्मेनिया भन्ने ठाउँमा चाहिँ उनको चाहिँ टाउको काटेर चाहिँ उनलाई चाहिँ उनको चाहिँ मृत्यु भयो भन्ने चाहिँ एउटा विश्वास छ। भनेदेखि अर्को ट्रेडिसनले के पनि भन्दछ भन्दाखेरि त्यसो होइन, उनी चाहिँ क्रुसमा चाहिँ उनलाई चाहिँ झुन्डाइएको हो भनेर चाहिँ भन्ने चाहिँ चलन पनि छ। र दुई प्रकारको यो एउटा दुई प्रकारको बिलिफ चाहिँ छ। एउटा चाहिँ जिउँदै हुँदाखेरि नै छाला निकालिएर चाहिँ क्रूर तरिकाले चाहिँ उनलाई चाहिँ मृत्यु दिइयो भन्दाखेरि अर्को चाहिँ क्रुसमै झुन्डाइयो अर्को एउटा क्रूर तरिकाले भनेर भन्ने जस चलन चाहिँ छ। र सातौँ नम्बरमा म्याथ्यू अथवा चाहिँ हामीलाई थाहा छ अब गस्पल अफ म्याथ्यू लेख्ने मान्छे, जसको नाम चाहिँ अर्को नाम चाहिँ लेवी पनि हो र हामीलाई थाहा छ कर उठाउने मत्ती भनेर पनि हामी चिन्दछौँ। र उनी चाहिँ इथियोपिया भन्ने ठाउँमा चाहिँ येशू ख्रीष्टको निम्ति शहीद भए र सायद हुन सक्दछ उनलाई चाहिँ तरबार प्रहार भयो अथवा उनलाई चाहिँ जलाइयो वा हुन सक्दछ उनलाई चाहिँ ढुङ्गाले हानेर चाहिँ उनलाई चाहिँ मारियो भन्ने चाहिँ मण्डलीको एउटा चर्च ट्रेडिसनले चाहिँ भन्दछ। र आठौँ नम्बरमा थोमस अथवा चाहिँ डिडिमस भन्ने चाहिँ येशू ख्रीष्टका चेलालाई चाहिँ के गरिएको छ भन्दाखेरि थोमा भनेर नै हामी भन्दछौँ नेपालीमा। उनी चाहिँ इन्डियासम्म सुसमाचार प्रचार गर्दै आइपुगे, भारतसम्म उनी चाहिँ आइपुगे र करिब करिब 72 इस्वी सम्मतमा उनीलाई चाहिँ तरबार प्रहार गरियो चाहिँ के भयो त भन्दाखेरि उनलाई चाहिँ मारियो। र यो मलयपुर भन्ने इन्डियाको एउटा ठाउँमा चाहिँ यो ट्रेडिसनले चाहिँ उनको चाहिँ चिहान चाहिँ त्यहीँ पनि छ भन्ने किसिमको एउटा विश्वास पनि छ है त। भालाले उनलाई चाहिँ घोचेर चाहिँ मारियो भन्ने चाहिँ एक प्रकारको त्यो चर्च ट्रेडिसनको एउटा बिलिफ छ। 9 नम्बरमा जेम्स the lace अथवा चाहिँ अल्फायसको छोरो याकुब भनेर चाहिँ हामीले चाहिँ चिन्दछौँ। अल्फायसको छोरालाई चाहिँ उनलाई चाहिँ यहाँ इन्ट्रेस्टिङ तरिकाले चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि सजाय दिए। हामीलाई थाहा छ येशू ख्रीष्टलाई दुष्टले परीक्षा गर्दाखेरि, शैतानले परीक्षा गर्दाखेरि मन्दिरको टुप्पोमा पनि लग्यो र मन्दिरको टुप्पोमा लगेर यहाँबाट फाल्नुहोस्, किनकि वचनमा चाहिँ लेखिएको छ, तिमीलाई चाहिँ के, तिमी के गर्नेछन् त भन्दाखेरि परमेश्वरले के गर्नुहुनेछ, स्वर्गदूतलाई चाहिँ पठाउनुहुनेछ अनि दूतहरूले चाहिँ हात हातै तिमीलाई चाहिँ थाम्नेछन् र तिम्रा खुट्टाहरू चाहिँ भुइँमा बज्न नै दिने छैनन् भन्ने चाहिँ जुन चाहिँ ठाउँ छ नि त्यो मन्दिरको चाहिँ टुप्पोमा हो, त्यहीँबाट नै मन्दिरको छानोबाट नै के गरियो त भन्दाखेरि अल्फायसको छोरो याकुबलाई चाहिँ के गरियो, त्यहाँबाट चाहिँ फालियो। र उनी चाहिँ के गरेनन् त भन्दाखेरि त्यस ठाउँबाट फालिए, तर उनी चाहिँ मरेनन् र पछि चाहिँ उनलाई चाहिँ यो अङ्ग्रेजीमा चाहिँ क्लब भनेर भन्छ होइन, क्लबले हिर्काएर चाहिँ के गरियो त भन्दाखेरि उनलाई चाहिँ मारियो। र क्लब भनेको तपाईँहरूले बेसबल ब्याट जसरी बुझ्नुहोस् है त, बेसबल ब्याट जसरी जहाँ चाहिँ त्यो फलाम चाहिँ कभर गरेको हुन्छ नि, चुचो चुचो अलिकति हुन्छ क्या, त्यस्तो किसिमले चाहिँ उनलाई चाहिँ मारियो। र अर्को एउटा ट्रेडिसनले चाहिँ के पनि भन्दछ भन्दाखेरि उनलाई चाहिँ सम्भवतः हुनसक्छ क्रुसीकरण गरेर मारियो भनेर पनि यो दुई प्रकारको चर्च ट्रेडिसनहरूको विचार चाहिँ छ। 10औं नम्बरमा जुड अथवा चाहिँ थडियस अथवा चाहिँ जुडास सन अफ जेम्स भनेर पनि भनिन्छ, यो इस्क्यारियट होइन है। अर्को चाहिँ यहुदा भन्ने चाहिँ जुन चाहिँ छन् उनी चाहिँ के भयो त भन्दाखेरि पर्सिया अथवा चाहिँ अहिले मोडर्न डेको इरान भन्ने ठाउँमा चाहिँ उनी चाहिँ यो साइमन the zealot उग्रवादी चाहिँ जो चाहिँ सिमोन चाहिँ थिए उनीसँग चाहिँ सँगसँगै उनी चाहिँ मरे भनेर नि भन्ने चलन छ। र उनलाई चाहिँ सम्भवतः कि त बञ्चहरू प्रहार गरेर मारियो कि त भन्दाखेरि उनी चाहिँ क्रुसमा नै चाहिँ उनलाई चाहिँ झुन्डाइयो भन्ने चाहिँ छ। 11 नम्बरमा साइमन the zealot र उनी पनि त्यही नै पर्सियामा नै उनी के भयो त भन्दाखेरि उनलाई चाहिँ दुई भाग के यो जिउलाई चाहिँ के गरियो त भन्दाखेरि दुई भाग चाहिँ पारेर चाहिँ उनलाई चाहिँ काटियो अथवा चाहिँ उनलाई चाहिँ क्रुसमा चाहिँ झुन्डाएर चाहिँ उनी चाहिँ मरे भनेर चाहिँ भनिन्छ। र यहुदा इस्करियोतको विषयमा 12 नम्बरमा यहुदा इस्करियोतको विषयमा त हामी सबैलाई थाहा छँदैछ, उनी चाहिँ झुन्डिएर मरे र प्रेरितको पुस्तक अनुसार के छ त भन्दाखेरि झुन्डिए, झुन्डिसके पछाडि डोरी के भयो त भन्दाखेरि चुड्डियो, मरिसकेका थिए अनि डोरी पनि चुड्डियो अनि उनी खसे अनि त्यसपछि उनको चाहिँ आन्द्राभुँडी पनि जम्मै चाहिँ बाहिर निस्क्यो भन्ने कुरा पनि त्यहाँ चाहिँ देखाउँदछ। र धेरैजना चाहिँ झोकिनुहुन्छ कि क्या हो, अथवा चाहिँ भनौँ कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, यो इस्केरियत भन्ने जुन चाहिँ छ, जुडास इस्केरियट भन्ने जुन चाहिँ छ, यो इस्केरियत भनेको चाहिँ उनको चाहिँ यो फ्यामिली नेम अथवा चाहिँ सरनेम थर होइन है। कतिजनाले चाहिँ त्यसरी बुझ्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ नबुझ्नु होला। यो इस्केरियत भनेको के हो भनेर भन्दै गर्दाखेरि यसलाई चाहिँ commonly most widely accepted interpretation चाहिँ के छ त भन्दाखेरि इस्केरियत भनेको चाहिँ यो केरियत भन्ने चाहिँ ठाउँ चाहिँ छ यहुदामा, अनि यो इस्केरियत भनेको चाहिँ के हो त भन्दाखेरि आइएसएच इस्केरियत भनेको चाहिँ के बुझिन्छ त हिब्रूमा भन्दाखेरि यसलाई चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ थोरै गर्दाखेरि चाहिँ म्यान फ्रम केरियत अथवा चाहिँ म्यान अफ केरियत भन्ने, केरियत भन्ने एउटा ठाउँबाट चाहिँ उनी आएका कारणले गर्दाखेरि उनलाई चाहिँ जुडास इस्केरियट भनियो भनेर चाहिँ बुझ्ने चलन छ। जसरी येशू ख्रीष्टलाई पनि जिजस अफ नाजरत भनेर भनिन्छ नि होइन, त्यसरी नै अब नासरत भनेको त ठाउँको नाउँ हो होइन, त्यही भएर त्यस बेलाको समयमा चाहिँ ठाउँको नाउँ उनी कोबाट आयो अथवा चाहिँ पिताको नाम लिएर चाहिँ के गरिन्थ्यो त भन्दाखेरि मान्छेहरूले चाहिँ बोलाइन्थ्यो। किनकि भन्दाखेरि अब येशुवा नाम गरेका मान्छेहरू त्यहाँ धेरै होइन, अब याकुब नाम गरेका मान्छेहरू चाहिँ त्यस बेलाको समयमा धेरै होइन, सिमोन नाम गरेका मान्छेहरू चाहिँ धेरै त्यस बेलाको समयमा, त्यही भएर स्पेसिफिक यो मान्छेलाई भन्न खोजेको भनेर चाहिँ तोक्दै गर्दाखेरि चाहिँ अब जिजस भन्दा भन्दाखेरि हु जिजस भन्दाखेरि जिजस अफ नाजरत भनिसके पछाडि के बुझिन्छ त son of Joseph, son of Mary भनेर भनिसके पछाडि जिजसलाई बुझिन्छ। त्यसरी नै जुडास इस्क्यारियट भनेर भन्दाखेरि चाहिँ ओ येशू ख्रीष्टको चाहिँ त्यो चेला जसलाई चाहिँ के छ त भन्दाखेरि जो चाहिँ केरियत भन्ने ठाउँबाट थिए भनेर यो एउटा कमन किसिमको एउटा बिलिफ चाहिँ के छ त भन्दाखेरि त्यसरी नै छ। र हामीले यो अडियो पोडकास्टको यो अहिले भागमा हामीले येशू ख्रीष्टका चेलाहरूको मृत्यु कसरी भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ हेऱ्यौँ। र फर्स्ट सेन्चुरीमा नै हामी अहिले चाहिँ कुरा गरिरहेका छौँ, अपोस्टलिक फादर्सहरूको विषयमा अहिले हामी कुरा गरिरहेका छौँ। र चेलाहरूले येशू ख्रीष्टको मृत्यु भयो, मृत्यु पछाडि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, बौरी उठ्नु भइसके पछाडि 40 दिनसम्म उहाँले चाहिँ के गर्नुभयो, यस पृथ्वीमा अटल उहाँले चाहिँ सेवा गर्नुभयो, धेरैजनाको माझमा चाहिँ उहाँ देखा पर्नुभयो। 40 दिनबाट चाहिँ उहाँ चाहिँ स्वर्गारोहण हुनु भइसके पछाडि, स्वर्गमा गइसक्नु भइसके पछाडि उहाँले परमेश्वरको राज्यको विषयमा उहाँले मेसेज कन्भे गर्नुभयो, त्यसलाई 12 जना प्रेरितहरूले के गरे त भन्दाखेरि हामीलाई थाहा छ प्रेरितको पुस्तकमा हेर्दाखेरि यहूदा इस्करियोतको सट्टामा चाहिँ मथायस भन्ने चाहिँ अर्को एकजना पनि आइपुग्छन्। गोला प्रथाद्वारा चाहिँ उनको चाहिँ नाम आउँदछ, हामीलाई थाहा छ। र 12 जना प्रेरितहरूले चाहिँ के गरे त परमेश्वरको कामलाई अगाडि बढाए है त। पुरानो करारदेखि नै मसीह आउनुहुन्छ भन्ने प्रतिज्ञाका हाम्रो परमेश्वर भन्ने कुरा उनीहरूले के देखे त नासरतको येशू ख्रीष्ट नै त्यो हुनुहुँदो रहेछ भन्ने कुरा देखे, महसुस गरे, उहाँका चिन्ह आश्चर्यका कामहरू आफ्नै आँखाले देखे, उहाँ सँगसँगै बसे, खाए, उहाँको वचनहरू सुने, सन्देशहरू सुने, उहाँबाट सिके। सबै कुराहरू भइसके पछाडि जब उहाँ जानुभयो अनि यी 12 प्रेरितले नै मण्डली युगलाई उनीहरूले के गरे, अब उनीहरूले चाहिँ अगाडि बढाए। र जब उनीहरूको चाहिँ मृत्यु भयो, मृत्यु हुनुभन्दा अगाडि हामीलाई थाहा छ प्रेरितको पुस्तक तपाईँ र मैले पढेका छौँ। प्रेरितको पुस्तकमा मण्डलीको स्थापना हुन्छ अनि मण्डली चाहिँ यरूशलेममा, त्यस पछाडि यहूदियामा, सामरियामा, अनि त्यस पछाडि पृथ्वीको अन्तिम छेउसम्म, पल्लो छेउसम्म, युरोपमा, एसियामा, अफ्रिकामा, यसरी यसरी नै के हुँदै जान्छ त भन्दाखेरि मण्डली चाहिँ वृद्धि हुँदै जान्छ, फैलिँदै जान्छ। अनि येशू ख्रीष्टका चेलाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि त्यहाँ उनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ सिकाउँछन्, परमेश्वरमा हुर्काउँछन् होइन। अब स्पिरिचुअल डिसाइपलसिप, स्पिरिचुअल ट्रेनिङ, उनीहरूले अब क्रिस्चियन मच्योरिटीतिर उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले अगाडि बढाउँछन्, लैजान्छन्। र परमेश्वरले सेवाकाईको बोलावट पनि मानिसहरूलाई थप दिँदै जानुहुन्छ, पवित्र आत्माले भर्दै पनि जानुहुन्छ। अनि के हुन्छ त भन्दाखेरि हामी त मानिसहरू के छौँ त भन्दाखेरि हाम्रो समय त पृथ्वीमा सीमित छ, एक दिन हामी मर्छौँ, एक दिन हामी के गर्छौँ त भन्दाखेरि हाम्रो पिता पुर्खाहरू भएको ठाउँमा हामी चाहिँ त्यतातिर चाहिँ जान्छौँ। अनि समय के हुन्छ त मान्छेहरू फेरिँदै जान्छ अनि प्रभुले के गर्दै जानुहुन्छ, बोलावट दिँदै जानुहुन्छ। त्यो उहाँको सेवाकाईको, उहाँको राज्यको बोझ र जिम्मेवारी उहाँले के गर्दै जानुहुन्छ, एक पुस्तादेखि अर्को पुस्तासम्म उहाँले चाहिँ के गर्दै जानुहुन्छ, हस्तान्तरण उहाँले चाहिँ गर्दै जानुहुन्छ। अनि यो कुरा चाहिँ हामी के देख्न सक्छौँ, अपोस्टलिक फादर्सहरूमा चाहिँ हामी चाहिँ आउन चाहिँ आएर चाहिँ हामी चाहिँ देख्न सक्छौँ। र कतिजना जसलाई चाहिँ हिस्टोरिकल थियोलोजी अथवा चर्च हिस्ट्रीको विषयमा थाहा छैन, उहाँहरूले चाहिँ त्यो मनमा चाहिँ उहाँहरूलाई चाहिँ यो खुल्दुली पनि हुन नि सक्दछ। 12 प्रेरितहरू चाहिँ के थियो त भन्दाखेरि उनीहरू त फर्स्ट सेन्चुरीमै उनीहरू चाहिँ मरे। त्यस पछाडि चाहिँ परमेश्वरको वचन हाम्रो आज यो 21st सेन्चुरीमा चाहिँ आज हाम्रो अगाडि चाहिँ सुरक्षित यसरी चाहिँ कसरी आइपुग्यो होला भन्ने किसिमको खुल्दुली हुन नि सक्दछ। यो सबैको एन्सर के हो त भन्दाखेरि जसरी 12 प्रेरितहरू येशू ख्रीष्टको सेवा, येशू ख्रीष्टको शिक्षा, येशू ख्रीष्टले दिनुभएको जिम्मेवारी र परमेश्वरको त्यो डोराई, उहाँको सपोर्ट, उहाँको प्रेजेन्स, उहाँको साथले चाहिँ जसरी चाहिँ डोराएर चाहिँ उनीहरू चाहिँ हिँडे, अपोस्टलिक फादर्सहरू पनि के गरे त भन्दाखेरि उनीहरूले पनि त्यसरी नै येशू ख्रीष्टले दिनुभएको शिक्षालाई उनीहरूले सुरक्षित राखेर एक पुस्तादेखि अर्को पुस्तालाई उनीहरूले के गरे, ह्यान्डल गर्दै चाहिँ गएको कुरा चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। त्यही भएर आज हामी यत्रो मैले लामो ब्याकग्राउन्ड भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि अपोस्टलिक फादर्सहरूको विषयमा तपाईँले र मैले जान्नुपर्दछ। र अपोस्टलिक फादर्सहरू भनेको के हुन् त भन्दाखेरि, को हुन् त भन्दाखेरि एनी ग्रिक क्रिस्चियन राइटर्स होइन। अनि त्यस पछाडि कतिजना चाहिँ अब नाम उल्लेख पनि छैन, जसले चाहिँ फर्स्ट र सेकेन्ड सेन्चुरीमा अर्ली क्रिस्चियन वर्क्सहरू चाहिँ के छ त भन्दाखेरि उनीहरूले चाहिँ लेखे, उनीहरूले काम गरेका छन्। र प्रेरितहरूको जो चाहिँ कतिजना चाहिँ डाइरेक्टली चाहिँ प्रेरितहरूको चाहिँ चेलाहरू पनि थिए, प्रेरितहरूको चाहिँ जुनियर्सहरू पनि थिए उनीहरू चाहिँ, उनीहरूलाई चाहिँ हामी के भन्छौँ, अपोस्टलिक फादर्स भनेर चाहिँ भन्दछौँ। अब कतिको नाम सुन्नु भएको छ होला, अब पोलिकार्प होइन, क्लेमेन्ट अफ रोम होइन, अब हर्मास भनेर चाहिँ तपाईँहरूले चाहिँ नाम सुन्नु भएको छैन भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु। र हिस्टोरिकल थियोलोजीमा चाहिँ हामी के पनि गर्छौँ त भन्दाखेरि चर्च हिस्ट्रीमा इङ्गेज भएका येशू ख्रीष्टप्रति आफ्नो जीवन, वचनप्रति वफादार, इमान्दार र वचनको लागि यति साह्रो इमान्दार कि सत्यताको लागि आफ्नो ज्यानै दिने मानिसहरूको विषयमा पनि हामी चाहिँ सिक्दछौँ है त। अपोस्टलिक फादर्सहरूको विषयमा चाहिँ अलिकति कुरा गर्दै जाँदाखेरि चाहिँ तिन चारजना मान्छेको चाहिँ नाम चाहिँ लिनुपर्दछ। अब इग्नेसियस भनेर चाहिँ भनिन्छ, क्लेमेन्ट अफ रोम भनेर चाहिँ भनिन्छ, क्लेमेन्ट भन्ने चाहिँ छन् होइन, पोलिकार्प भन्ने चाहिँ स्मर्ना भन्ने चाहिँ तपाईँहरूले चाहिँ अब प्रकाशको पुस्तक पढ्नु भएको छ भने स्मर्ना भन्ने चाहिँ त्यहाँ चाहिँ एसिया माइनरको चाहिँ ठाउँको नाम चाहिँ जुन चाहिँ सुनिन्छ, स्मर्नाको चाहिँ अब पोलिकार्प अफ स्मर्ना भनेर भन्छ। पोलिकार्प भनेको मान्छेको नाम हो। अब हर्मास, अब यो बाइबलको होइन तर अर्कै चाहिँ मान्छे बार्नाबास भन्ने मान्छे, अनि त्यस पछाडि पपियास भन्ने मान्छे, यिनीहरू चाहिँ के छन् भन्दाखेरि यिनीहरूलाई चाहिँ हामी चाहिँ अपोस्टोलिक फादर्स भनेर चाहिँ भन्दछौँ होइन। अब कतिजना चाहिँ अब त्यो लेखकहरू चाहिँ एनोनिमस भनेर भनिन्छ नि, यो अननोन भनेर भनिन्छ नि। डिडाके भन्ने चाहिँ छ। डिडाके भनेको चाहिँ मान्छेहरू कतिजनाले चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाहरू त उनीहरूले त प्रेरितहरूले त सिकाए र साथसाथै प्रेरितहरूले सिकाएका कुराहरूलाई पनि मान्छेहरूले चाहिँ डकुमेन्टेड गरेर चाहिँ लेखेर चाहिँ राखे क्या। अनि त्यो टिचिङ्स अफ the 12 अपोसल्सहरूलाई चाहिँ हामी चाहिँ डिडाके भनेर चाहिँ भन्दछौँ। अनि यो डायग्नोसियस, लेटर अफ बार्नाबास अनि मार्टिरडम अफ पोलिकार्प भनेर यो आर्टिकल्सहरू जतिजनाले चाहिँ लेखेका छन् नि, हो यी सबैजनालाई चाहिँ हामी के भनेर भन्दछौँ, प्रेरितीय पिताहरू भनेर चाहिँ हामी भन्दछौँ है त, अपोस्टोलिक फादर्सहरू भनेर चाहिँ भन्दछौँ। सजिलो सरल भाषामा भन्दाखेरि येशू ख्रीष्टका चेलाहरूले ख्रीष्टले लिएर आउनु भएको त्यो मेसेज, सन्देश, मिनिस्ट्रीलाई उनीहरूले आफ्नो काँधमा लिए र आफ्नो जीवनको अन्तिम छेउसम्म, एकमुठी सास शरीरमा हुन्जेलसम्म उनीहरूले त्यसलाई बोकी नै रहे। अनि त्यस पछाडि उनीहरूले के गरे त, उनीहरूले अबको आउने नेक्स्ट पुस्तालाई उनीहरूले के गरे, ह्यान्डओभर गरे। र नेक्स्ट पुस्तालाई उनीहरूले ह्यान्डओभर गरे। ह्यान्डओभर गरिसके पछाडि के भयो त भन्दाखेरि अब आउने जुन चाहिँ नेक्स्ट पुस्ता छ, जसको उल्लेख बाइबलमा छैन तर church tradition, church history, historical एभिडेन्समा उनीहरू एक्जिस्ट गर्दछन्, यी इमान्दार परमेश्वरका मानिसहरू जसले मण्डलीलाई अब प्रेरितहरू पछाडि डोर्याए नि, उनीहरूलाई चाहिँ हामी के भनेर भन्दछौँ, अपोस्टोलिक फादर्स भनेर चाहिँ हामी भन्दछौँ। र प्रेरित पौलको चाहिँ खै त कुरा गरेको भनेर तपाईँहरूले भन्नु पनि होला। र प्रेरित पौल पनि करिब करिब यही पत्रुसकै समयमा करिब करिब 64 एडीको आसपासतिर उनले चाहिँ के गर्छन् त भन्दाखेरि उनी पनि पक्राइएका हुन्छन्। उनी चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्यो यताउता भनेर उनी चाहिँ रोममा चाहिँ त्यहाँ चाहिँ जेलमा चाहिँ हुन्छन्। र हामीलाई थाहा छ यो रोमीहरूका सम्राटहरू मध्येमा अलिकति हुन त सबैजना त्यस्तै नै थिए, तर एकपछि अर्को क्रूरमाथि क्रूर, पागल, अनि त्यो सर्फिरा, सन्का भनेर चाहिँ हामी चाहिँ भन्छौँ। नेरो भन्ने एकजना चाहिँ के छन् त भन्दाखेरि रोमन एम्पायरको चाहिँ साम्राज्यको चाहिँ रोमी साम्राज्यको के छन् त भन्दाखेरि अलिकति पागल किसिमका चाहिँ यो एम्पायर चाहिँ छन्। उनले चाहिँ के गर्छन् भन्दाखेरि यो करिब यो 64 63तिर चाहिँ उनले चाहिँ के गर्छन् त भन्दाखेरि रोममा चाहिँ आफैले नै चाहिँ आगो लगाइदिन्छन्। हेर्नुहोस् है, रोमी साम्राज्यको सबैभन्दा महत्त्वपूर्ण सहर रोममा उनले के गर्छन्, उनले आगो लगाइदिन्छन्। र आगो लगाइसकेपछि दोष चाहिँ कसलाई लगाउँछन् भने क्रिस्चियनलाई चाहिँ लगाउँछन् उनले चाहिँ है। र यो के भन्छ, यो सेकुलर हिस्ट्रीले पनि के भन्छ भन्दाखेरि जब रोममा आगो लाग्दै थियो नेरोले चाहिँ के गर्दै थियो अरे त भन्दाखेरि बरन्डाबाट हेरेर यो त्यो हार्प भनेर भन्छ नि, हार्प अथवा लेयर भनेर भन्छ, यो दुईटा सायद यो दुईटा मध्येमा एउटा इन्स्ट्रुमेन्ट चाहिँ हो, कि त लर कि त हार्प चाहिँ के गर्दै थियो त भन्दाखेरि उनले चाहिँ बजाउँदै उनले चाहिँ के गर्दै थियो त भन्दाखेरि आफ्नो चाहिँ सहर चाहिँ जलिरहेको छ उनले चाहिँ हेर्दै थिए भनेर चाहिँ भनिन्छ है। यो सेकुलर हिस्ट्रीले पनि यसरी चाहिँ भन्छ, उनी चाहिँ त्यो लेभलको चाहिँ पागल चाहिँ थिए। र क्रिस्चियनहरूले चाहिँ रोममा चाहिँ आगो लगाए भनेर चाहिँ दोष लगाइयो। अनि दोष लगाइसके पछाडि के भयो त भन्दाखेरि जसको फलस्वरूप पौललाई र पत्रुसलाई चाहिँ समाइयो अनि पत्रुसलाई चाहिँ उल्टो झुन्डाएर चाहिँ मारियो भन्दाखेरि पौलको चाहिँ के गर्यो त भन्दाखेरि टाउको काटियो र उनी पनि के भए, प्रभु येशू ख्रीष्टको लागि उनी के भए त भन्दाखेरि शहीद भए है त। तिमोथीको पुस्तकमा तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ कि पौलले महसुस गर्छन्, आभास गर्छन् कि अब मेरो समय आयो भनेर। त्यही भएर तिमोथीलाई उनले पत्र लेख्दाखेरि के भन्छन् उनले, मैले मेरो दौड उत्तम तरिकाले दौडेको छु भनेर चाहिँ उनले चाहिँ भन्छन्। र प्रियहरू, अपोस्टोलिक फादर्सहरूको विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि प्रेरितको पुस्तक 1:8 चाहिँ जसरी चाहिँ पवित्र आत्माले भरिसके पछाडि तिमीहरू चाहिँ मेरो चाहिँ साक्षी बन्नेछौ भन्ने कुरा चाहिँ जुन चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो, त्यो कुरा चाहिँ एकदम मजबुत तरिकाले चाहिँ यहाँ चाहिँ भएको चाहिँ हामी देख्दछौँ। र उनीहरू प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र उहाँमा नै उद्धार, मुक्ति र जीवन छ भन्ने सत्यतालाई उनीहरूले चाहिँ यति अडिगसम्म चाहिँ उनीहरूले चाहिँ लिएर राखे कि अब कतिजनाको नाम त अब हामीलाई थाहै छैन, इतिहासमा उनीहरू अब सधैँको लागि अब उनीहरू चाहिँ मिलेर गइसके। उनीहरू केवल प्रभुलाई मात्र, उनीहरूको जीवन, उनीहरूको त्याग, उनीहरूको सङ्घर्षको रेकर्ड प्रभुलाई मात्र थाहा छ। त्यही अनुसारकोले उनीहरूले पछि गएर होइन, अब हामीले पछि पनि भेटौँला, परमेश्वरको राज्यमा भेटौँला, अनि त्यसपछि उनीहरूको काम अनुसारको मुकुट प्रभुले दिनुहुन्छ, हामी त्यस बेलामा हामी पनि हेरौँला। अनि यी मानिसहरूले चाहिँ के गरे त भन्दाखेरि प्रभु येशू ख्रीष्टको निम्ति आफ्नो जीवन, आफ्नो बल, आफ्नो वंश, आफ्नो चाहिँ उमेर, आफ्नो करियर, सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ दिए, आफ्नो जीवनै शुद्ध पनि उनीहरूले चाहिँ दिए। अनि त्यस पछाडि के गरे त भन्दाखेरि उनीहरूले प्रभु येशू ख्रीष्टको निम्ति उनीहरू हाँसी हाँसीकन उनीहरू चाहिँ शहीद भए। र फलस्वरूप आज तपाईँले र मैले के गर्न पाएका छौँ, यी मानिसहरूको जीवन दानको कारणले गर्दाखेरि परमेश्वरको सही र सत्य वचन तपाईँले आज के गर्न पाएका छौँ, हाम्रो मोबाइलमा, हाम्रो चाहिँ के छ भन्दाखेरि कागजहरूमा, प्रिन्टेड म्यागजिनहरूमा, बुकमा, अहिले चाहिँ के छ भन्दाखेरि बाइबल आज हाम्रो हातमा पर्नुको कारण पनि के हो त भन्दाखेरि यी अपोस्टलिक फादर्सहरूले के गरेका हुन्, आफ्नो जीवन प्रभु येशू ख्रीष्टको नाउँमा अर्पण गरेका कारणले गर्दाखेरि हुन्। त्यही भएको कारणले गर्दाखेरि मलाई एकजना चर्च हिस्ट्रीमा चाहिँ एकजनाको चाहिँ टर्टुलियन, उनको भनाइ चाहिँ मलाई चाहिँ एकदम याद आउँछ। त्यस बेलाको समयमा व्यापक रूपमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ रोमीहरूले चाहिँ के गरेको थिए, मारिरहेका थिए। अनि उनीहरूले चाहिँ सोच्दै थिए कि यिनीहरूलाई मारिसके पछाडि दुई चारजना यिनीहरूको लिडरलाई चाहिँ मारिसके पछाडि यो के छ त भन्दाखेरि यो यिनीहरूलाई फलो गर्ने मान्छे चाहिँ आफै तितर बितर भइहाल्छ नि भन्ने चाहिँ उनीहरूले चाहिँ सोचिरहेका थिए। तर त्यस्तो भएन। फलस्वरूप के भयो, उल्टा चाहिँ के भयो त भन्दाखेरि जति मण्डलीका चाहिँ के छ त भन्दाखेरि मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि प्रभु येशू ख्रीष्टको नाममा शहीद हुँदै गए, मण्डली झन् ठुलो ठुलो वृद्धि हुँदै गयो। र प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, म मेरो मण्डली चट्टानमाथि चाहिँ म चाहिँ स्थापना गर्नेछु र नरकका कुनै पनि फाटाहरूले यसमाथि विजय गर्न पाउने छैन भन्ने कुरा चाहिँ मण्डली इतिहासमा प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा चाहिँ चर्च हिस्ट्रीमा आएर, हिस्टोरिकल थियोलोजीमा आएर पुरा हुँदै गएको पनि हामी देख्दछौँ। र त्यही भएर एउटा फेमस एउटा स्टेटमेन्ट, एउटा कोट, एउटा लाइन चाहिँ म तपाईँहरूलाई भन्न चाहँदछु। टर्टुलियनले भनेका, उनले यसरी भन्दछन् कि क्रिस्चियन शहीदहरूको रगत चाहिँ के हो, मण्डली स्थापनाको चाहिँ के हो त भन्दाखेरि बिउ हो है। The blood of the Christian martyr is के छ त भन्दाखेरि सिड फर the church भनेर चाहिँ उनले चाहिँ त्यसरी चाहिँ भन्दछन् है। र यही भनाइ सँगसँगै प्रियहरू, आजको यो पडकास्टलाई म यहीँ राख्न चाहँदछु। र पक्कै पनि यो पडकास्ट सुनिसके पछाडि प्रभु येशू ख्रीष्टको नाउँमा जब तपाईँले प्रार्थना गर्नुहुँदछ, यी मानिसहरू जसले चाहिँ प्रभु तपाईँको नाउँमा चाहिँ योगदान दिए, प्रभु तपाईँलाई नै धन्यवाद र यी मानिसहरूको जीवनको लागि पनि म तपाईँलाई धन्यवाद दिँदछु भनेर तपाईँहरूले पक्कै पनि प्रार्थना गर्नुहोला। र जुन वचन, जुन सन्देश, जुन सुसमाचार तपाईँले र मैले आज पाएका छौँ, यसलाई let us not take as an granted.
र यति भन्दै यो एपिसोड नम्बर 5 लाई आज म यहीँ अन्त गर्न चाहँदछु। आशा गर्न चाहँदछु कि तपाईँहरूलाई यो पडकास्ट मन परेको छ भनेर, र तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। र म तपाईँहरूलाई छिट्टै नै एपिसोड नम्बर 6 मा भेट्नेछु। Till then, bye bye, take care, Jai Masih and God bless you.